सम्पूर्णलाई नमस्कार। बिमलाज इन्फर्मेटिभ च्यानलमा यहाँहरूलाई स्वागत छ। मैले आज यहाँहरूलाई एकाउन्टको बारेमा जानकारी दिनको लागि एउटा सानो भिडियो बनाएको छु। एकाउन्ट, एकाउन्टिङ र एकाउन्टेन्सी के हो भन्ने विषयमा मैले यहाँहरूलाई जानकारी दिन गइरहेको छु। त्योभन्दा अगाडि म यहाँहरूलाई एउटा सानो रिक्वेस्ट के गर्छु भने यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई यदि मन पर्यो भने लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला है। र आज मैले यो भिडियोमा यहाँहरूलाई एकाउन्ट, एकाउन्टिङ र एकाउन्टेन्सी भनेको के हो, यिनीहरूलाई चाहिँ कसरी तयार पारिन्छ भन्ने विषयमा सानो जानकारी दिएको छु। ल अब यहाँनिर हेर्नुहोस् है, एकाउन्ट, एकाउन्टिङ र एकाउन्टेन्सी के हो त? एकाउन्ट भनेको अनि एकाउन्टिङ भनेको र एकाउन्टेन्सी भनेको हामीले हेर्दाखेरि यी तिनवटै कुराहरू उस्तै उस्तै देखिरहेछौँ, तर यी तिनवटा कुराहरू उस्तै नभएर यिनीहरू के छन् त? डिफ्रेन्ट छन्। एकाउन्ट भनेको के हो, एकाउन्टिङ भनेको के हो र एकाउन्टेन्सी भनेको के हो भनेर हामीले पहिले त प्रष्टसँग जान्न जरुरी छ। त्यसो भए के हो त एकाउन्ट भनेको? म यहाँहरूलाई भन्दैछु। ACCOUNT account. Account भनेको के हो भन्ने कुरामा मैले एउटा थोरै परिभाषा यहाँनिर देखाएको छु। यो एउटा हिसाब किताबको विवरण हो, अर्थात् लेखापालनको उपज हो। अब के हो त हिसाब किताबको विवरण भन्नाले, जस्तो हामीले दैनिक रूपमा कुनै एउटा व्यवसायमा आर्थिक कारोबार गरिरहेका हुन्छौँ र त्यहाँ दैनिक रूपमा कारोबार भइरहेको हुन्छ र त्यो कारोबारको हामीले दैनिक रूपमा के गर्छौँ? अभिलेख राख्छौँ। अभिलेख केमा राख्छौँ त भन्दाखेरि हामीले भौचर उठाउँछौँ। अझ स्पष्ट रूपमा भन्नुपर्दाखेरि हामीले जर्नल इन्ट्री राख्छौँ, हैन? त्यो नै के हो त? हिसाब किताबको विवरण हो। र प्रारम्भिकमा राखिने जुन हिसाब किताबको विवरण हुन्छ त्यसलाई हामीले के भन्छौँ? लेखा भन्छौँ है। यो एउटा के हो त? एकाउन्ट के रहेछ त? हिसाब किताबको विवरण हो जुन हामीले दैनिक रूपमा राख्ने गर्दछौँ। त्यसै गरी यहाँनिर अर्को छ एकाउन्टिङ। अब एकाउन्टिङ भनेको के हो त भन्दाखेरि यो एउटा प्रक्रिया हो, अझ भन्नुपर्दाखेरि यो एउटा वैज्ञानिक प्रक्रिया हो। यसैको आधारमा नै हामीले कारोबारहरूको अभिलेखलाई राख्ने गर्छौँ। जस्तै खाता यसको उदाहरण हो, हामीले लेजर भन्छौँ, लेजर नै यसको उदाहरण हो, हैन? अब प्रारम्भिकमा हामीले एकाउन्ट राख्छौँ, हैन? एकाउन्ट राखिसकेपछि अब त्यो जर्नल जब हामीले उठाउँछौँ र त्यो जर्नललाई लेजरमा एन्ट्री नगर्दासम्म हाम्रो कारोबार पूर्ण हुँदैन, हैन? त्यो भए हुनाले जर्नलबाट लेजरमा जुन पोस्टिङ गर्ने कार्य हुन्छ त्यसलाई के भनिन्छ त? अकाउन्टिङ भनिन्छ। बुझ्नुभयो नि? एकाउन्टिङ भनेको के हो त? एउटा प्रक्रिया हो, प्रोसेस हो, हैन? जसको आधारमा हामीले अभिलेख राख्ने गर्छौँ, हैन? जस्तै मानौँ लेजर राख्छौँ नि हामीले, लेजर खाता, त्यो नै के हो? एकाउन्टिङको उदाहरण हो। हामीले प्रष्टसँग यहाँनिर बुझ्नु जरुरी छ कि एकाउन्ट भनेको जर्नल हो, अर्थात् प्रारम्भिक अभिलेख हो, र एकाउन्टिङ भनेको त्यही जर्नललाई लेजरमा पोस्टिङ गर्नु अथवा अभिलेख राख्ने कार्यलाई जनाउँछ। थर्ड नम्बरमा छ एकाउन्टेन्सी। एकाउन्टेन्सी भनेको के हो त भन्दाखेरि हामीले यहाँनिर एउटा परिभाषालाई पढ्न सक्छौँ। यो एउटा बृहत विषय हो। यसले लेखाको खोजी गर्ने, अनुसन्धान गर्ने तथा प्रक्रियामा राख्ने कार्य गर्दछ। लेखाशास्त्रले लेखापालनका नयाँ नयाँ सिद्धान्तहरूलाई प्रतिपादन पनि गर्दछ। अर्थात् अब एकाउन्टेन्सी भनेको के रहेछ त भन्दाखेरि एकाउन्टेन्सी भनेको एउटा सिद्धान्त हो, हैन? लेखा कसरी राख्ने, हैन? अनि लेखाको चाहिँ खोजी कसरी गर्ने, कसरी अनुसन्धान गर्ने भन्ने विषयसँग सम्बन्धित कुरालाई चाहिँ हामीले के भन्छौँ? एकाउन्टेन्सी अर्थात् लेखाशास्त्र। बुझ्नुभयो नि यहाँहरूले? अब हामीले तिनवटै कुरालाई हेर्दाखेरि एकाउन्ट, एकाउन्टिङ र एकाउन्टेन्सी। एकाउन्ट भनेको के रहेछ त भन्दाखेरि हिसाब किताबको विवरण मात्रै एकाउन्ट रहेछ र एकाउन्टिङ भनेको चाहिँ एउटा प्रोसेस रहेछ जसलाई हामीले लेजरसँग तुलना गर्न सक्छौँ। र त्यसै गरी एकाउन्टेन्सी भनेको के रहेछ त भन्दाखेरि सिद्धान्त रहेछ। यसले के गर्छ भनेपछि एकाउन्टको सिद्धान्तहरूलाई चाहिँ प्रतिपादन गर्ने, नयाँ नयाँ सिद्धान्तहरूलाई प्रतिपादन गर्ने अनि अनुसन्धान गर्ने खोजी गर्ने र लेखालाई पूर्ण बनाउने कार्य केले गर्छ त? एकाउन्टेन्सीले गर्छ। त्यसकारण अब हामीले के बुझ्न सक्छौँ भन्दाखेरि एकाउन्ट, एकाउन्टिङ र एकाउन्टेन्सी यी तीन कुराहरू एक आपसमा के छन्? फरक छन् र अन्तर्निर्भर पनि छन्, हैन? यसरी हामीले प्रष्टसँग एकाउन्ट, एकाउन्टिङ र एकाउन्टेन्सीको परिभाषालाई बुझ्न सक्यौँ भने मात्रै अब हामी अगाडि बढ्न सक्छौँ। यो चाहिँ पहिलो पार्टमा मैले यति कुरा भनेको छु र यसपछि मैले फेरि अकाउन्टिङ अब सिस्टममा चाहिँ कसरी हामी गएर चाहिँ लेखा राख्न सक्छौँ भन्ने कुराहरूको बारेमा पनि जानकारी दिनेछु। धन्यवाद। यहाँले यो भिडियो हेरिदिनु होला, मन परेको भएपछि चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्, नमस्कार।